हार्दिक अनुरोध गर्दछु। स्थानीय समाजसेवी गजेन्द्रलाल बरियारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
संस्था र अन्य संस्थाबाट आउनुभएकाहरू, ब्रह्मकुमारी राजयोगबाट पाल्नुभएका ब्रह्मकुमारी राजयोगका संरक्षक शर्मिला दिदीज्यू, त्यस्तै गरी हामी विभिन्न जिल्लाबाट यहाँ चाहिँ
बाहिर ननिस्कनुहोस् न, बस्नुहोस्। सभापतिजीले बिदाई दिए हुन्छ कि अर्थमन्त्रीजीलाई?
आइसकेका हामी
यहाँ आउनुहोस्।
सबै एउटै लक्ष्यमा उभिएका
एकजनाले पठाए हुन्छ।
अहिले मिडियामा हेरिदिनुभएका निकै समर्थनले साथहरू दिए।
ओहो खनालजी, यही त छ बुद्धै।
त्यसैमा पनि हामीले कम्युनिस्टहरू अलि धर्मका पक्षमा हुँदैनन् कि भन्ने शङ्का गरेको, अर्थमन्त्रीले त राम्रै सहयोग समर्थनको लागि यी नै बोलेर जानुभएकोमा उहाँलाई धन्यवाद। पहिला दिन इच्छा लागेको हुनाले उहाँलाई धन्यवाद। यसै मञ्चबाट अनुरोध परेको हुनाले धन्यवाद। दोस्रो, धर्म के हो, संस्था के हो, चिन्तन के हो आदि इत्यादि, हाम्रो पहिचान के हो, हामी कसरी लागिराखेका छौँ भनेर हराएका छौँ होला सायद। हामी यिनलाई निर्दिष्ट बुझ्न पर्ने लक्ष्यबाट बुझेका छैनौँ। मैले यहाँलाई अलि शान्त बसिदिन आग्रह गरेँ, त्यो यहाँहरूको विचार हो, शान्त बस्नुहोस् या नबस्नुहोस्, शान्त बसिदिन आग्रह गरेँ। अहिले यो पृथ्वीको आयु समाप्ततर्फ धकेलिँदैछ। हिमालका हिउँहरू पग्लेर सकिएका छन्। नेपालमा मात्रै 60,000 मूलहरू सुकेर गए। त्यो तथ्याङ्कमा गयो भने अहिले लिन पाइन्छ, सार्न पाइन्छ। 60,000 मूलहरू सुकेर गए। पृथ्वी जुन दिन निर्जल बन्दो छ, धुवाँ धुलोबाट आक्रान्त बन्दो छ, त्यो धुवाँ धुलोबाट पृथ्वीको आयु समाप्ततर्फ धकेलिँदो छ। त्यो किन हुँदैछ? त्यससँग आज हाम्रो यो सम्मेलनको कोही तात्पर्यता तादात्म्यता जोडिएको हो? यो तादात्म्यतामा छैन। हामीले वातावरण पर्यावरण सफा गर्नको लागि धुवाँ धुलोलाई प्रमुख दुश्मनको रूपमा मानेका छौँ र हो। त्यसैले मौसम तताएको छ। त्यो मौसमको तातोले गर्दाखेरि आज यो संसारबाट पानीले बिदाई लिँदैछ, पानी समाप्त हुँदैछ, हिमाल समाप्त हुँदैछ। किन? ती धुवाँ दूषित किसिमका छन्। ती धुवाँ बारुदका गोलाबाट आएका धुवाँ हुन्। आज सबैभन्दा धुवाँ बढी ओकल्ने भनेको मिसाइल्सहरूले नै हो। मिसाइल्स जहाँ निर्माण हुन्छन् तिनले त्यो धुवाँ, यस्तो धुवाँ छोड्छन् जसले गर्दा त्यसले हामीलाई पृथ्वीमा अशुद्धबाट पर्यावरण बनाउनमा मद्दत गर्यो। हामीले पनि धुवाँ छोड्ने गर्छौँ। हामीले छोडेको धुवाँ पुष्टि र तुष्टिका कारणले छोड्छौँ। यहाँहरूलाई अन्तिम आग्रह अपिल के छ भने हामी कुन सभ्यतामा लाग्ने हो, हामी कुन सभ्यताका मान्छे हौँ, हाम्रो आफ्नो सभ्यता कसरी व्याख्या गर्ने हो भन्ने कुरा पहिला बुझ्न सकेनौँ भने हामी समाप्तितिर जानेछौँ भन्ने यहाँ।
साथीहरूले विरोधहरू भयो, लामो मैले
भित्र आउनु न गुरु, हजुर झन् पर्वत भित्र आउनु।
राखेर जानुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
होइन क्या मान्छे धेरै रिसाएको होइन, मान्छे धेरै बाहिरियो भनेर के भित्र
अब म हाम्रो बुद्ध सम्प्रदाय, हाम्रो सनातनी बुद्ध सम्प्रदायबाट खिलबहादुर थिङज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
हजुरले बोलेको नराम्रो होइन क्या, बाहिरिए धेरै मान्छे, मैले मान्छे
आदरणीय सहभागी साथीहरू, हजुर जो जो बाहिर हुनुहुन्छ कृपया सभा हलभित्र प्रवेश गरिदिनुको लागि म हार्दिक अनुरोध गरेँ।
रिस उठेको बोल्छ मान्छे।
हाम्रो कार्यक्रममा अत्यन्तै शान्त सौम्य भएर यहाँहरूले यत्रो हामी 5 वर्षपछि महाधिवेशनको यो उद्घाटन सत्रमा जम्मा भएका छौँ।
कल्पनै गर्दिनँ कि रिस उठेर मलाई रिस होइन, रिसाए मान्छे कल्पना छ नि, म एउटा मन्दिरको पछि पछि दौडेको हजुरलाई त नमन गर्छु हरिहर
हामी हिन्दूहरूले हाम्रो अघि भर्खरै पनि मन्त्रीज्यूले भन्नुभएको छ, हाम्रो कर्तव्यलाई हामीले कम्तीमा बुझौँ।
भोग गर्छु, तपाईँलाई बोलेको होइन मैले।
हाम्रो यो सभामा सभाको मर्यादालाई बुझेर हजुरहरू सबैले वक्ताले बोलेको कुरालाई ध्यानपूर्वक सुनेर लाभान्वित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
झगडो नगरी जाने यहाँ रिस उठेको कारण त्यसरी हो।
म अब हाम्रो खिलबहादुर सिंहज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध।
म बुझिनँ सबै खाइदिनँ, त्यहाँ बाहिर गएर उहाँले बोल्यो भने झ्याप्पै बाहिर जान्छ, रिस उठेको त्यो हुन्छ।
बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, धर्मं शरणं गच्छामि।
कन्ट्रोल गर्नुपर्छ नि, सम्हाल्छु उठ्को सक्ने हजुरलाई होइन मैले ठिकै
यसै
यति गुरु पर्व हुन्छ नि त
विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिको 7औं
मैले मनि हरिहर नबोल्नु ठिक
सम्मेलनमा
त हतारी होइन,
मलाई निम्तो दिनुभएका प्रमुख अतिथि, विशेष अतिथि र
बाहिर भागेको रिस म भित्र मान्छेहरू कुरो बुझ्नु बाहिर मान्छे भएर
विभिन्न जिल्लाबाट आउनुभएका सम्पूर्ण अतिथिहरू र साथीभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई मेरो महावर साङ्गे छोकुली गुम्बा 11वटा जिल्लाका अध्यक्षको हैसियतले र नेपाल राष्ट्रिय तामाङ लामा घेदोङको लामाको अध्यक्षको हैसियतले र अन्तर्राष्ट्रिय नेपाल राष्ट्रिय तामाङ अन्तर्राष्ट्रिय विभागका प्रमुखको हैसियतले यस विश्व हिन्दू महासङ्घलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु। र हामीले आगामी दिनमा हामी तामाङ भाषाको तामाङहरूलाई, म तामाङको छोरा हो र तामाङहरूलाई पनि यो विश्व हिन्दु महासङ्घमा बोलाउनु भएको र अन्तर्राष्ट्रिय विश्व हिन्दु महासङ्घ र अन्तर्राष्ट्रिय सङ्घमा बोलाउनु भयो र निम्तो गर्नुभयो, यसमा प्रवेश गर्नुभयो, त्यसमा म एकदम खुसी छु। र तामाङको छोरा भएर सनातन भनेको हामी बुद्धहरूको पनि हिन्दू चाहिँ पहिल्यै जन्मेको हो। हिन्दू चाहिँ नेपालमा पहिला सनातनदेखि हिन्दू नै हो। हिन्दूको मतलब तपाईँको नेपालमा ठुला ठुला हिमशिखरहरू छन्, ठुला ठुला सगरमाथा जस्तै 7वटा हिमशिखरहरू छन्। त्यस हिमशिखरबाट बगेर आएको ब्रह्म नदी र गङ्गा नदी जोडेकोलाई नै हिमशिखर भनिन्छ। विश्वमा सबैभन्दा धेरै पनि 7वटा हिमाल हिमशिखरहरू नेपालमै पर्छन् र त्यस हिमशिखरलाई नै हिमवत्खण्ड हाम्रो 88,000 ऋषिहरूले तपस्या गरेको तपभूमि हो र त्यस हिमशिखरलाई नै नामाकरण गरेर त्यो पानी तल ब्रह्मपुत्र र गङ्गा तल गङ्गा उसमा पुगेको, गङ्गा जमुना नदीमा पुगेको कारणले सिन्धु नदी भएको हो। त्यसै कारण यस हिन्दू भन्दैमा सबैले हिन्दूमा प्रवेश भयो भन्नुहोला तपाईँले, तामाङहरूले, तामाङको छोरा म भए पनि। र यसरी नामाकरण हुन्छ कि सत्यता पहिला तामाङहरू नै, तामाङहरू, राई लिम्बू, विभिन्न नेपालका आदिवासी जनजाति सम्पूर्णहरू नेपालमा सबै हिन्दूहरू नै थिए। विश्वका सबै नेपाल पहिलो यो 7 प्रदेश र यो धर्मनिरपेक्ष हामीले खारिजै हुनुपर्छ भन्ने हामीले निश्चित गरेको छ। र आगामी दिनमा मङ्सिरदेखि पुसमा हाम्रो पण्डित गुरुहरू र धर्मसभाका गुरुहरू सम्पूर्ण लगायत हामी लामा गुरु सम्पूर्ण मिली यस नेपालमा यस ठाउँ ठाउँमा हामी सङ्घर्ष गरी हिन्दू राष्ट्र ल्याउने तर्खरमा छु। यसै सभाबाट हामी भन्न चाहन्छु जे हिन्दू राष्ट्र कायम हुन्छ भन्ने कुरो गर्नुभएको थियो र हिमालमा बसेका शेर्पाहरू पहाड तराई सबैहरू हामी मधेसै भन्दैनौँ, हामी सबै एउटै जातका हुन्, हामी एउटै ऋषिमुनिका हुन्। त्यसै कारण जातिको युद्ध, धार्मिक युद्ध, विभिन्न अखण्डहरू गरिन्छन्, यसमा तपाईँहरू सतर्क हुनुहोला। यसै कारण विदेशी कूटनीतिकहरूले हस्तक्षेप हुन पनि सक्लान्। कुन ढङ्गले चाहिँ हिन्दू र मुस्लिमको युद्ध गर्न खोजिरहेको छ नेपालमा, त्यसमा पनि सजग हुनुहोला। तपाईँ आमा बुवा दिदीबहिनी सबैलाई। र यसै भन्दै यस विश्व हिन्दू महासङ्घको सातौँ सभामा सफल हुन र सफल शुभकामना दिन चाहन्छु। र हामी पनि लामाहरूले सबैले हिन्दूहरूलाई र यो महासङ्घलाई हामी भीषण ठुलो सम्मेलन गर्छौँ अर्को आगामी दिनमा। त्यसै भन्दै यो कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
धन्यवाद। उहाँले आफ्नो अत्यन्तै सान्दर्भिक विचारहरू राखेर र हाम्रो यो कार्यक्रमलाई शुभकामना पनि दिएर जानुभयो। हाम्रो कार्यक्रममा जनकपुर मन्दिरका पुजारी पीठाधीशको उत्तराधिकारी रामरोशन दासज्यू आउनुभएको छ भने उहाँलाई पनि म मञ्चासनका लागि अनुरोध गर्दछु। उहाँले म जनकपुरबाट निस्किँदैछु भनेर भन्नुभएको थियो, आइपुग्नु भएको छ भनेदेखि उहाँलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। र अब शुभकामना मन्तव्यको लागि अघिदेखि कुरो उठिरहेको छ, विश्व हिन्दु महासङ्घ धेरैवटा भयो भनेर। सुरुमा हामीले विश्व हिन्दु महासङ्घ 2037 सालमा गठन भयो, त्यसपछि 60 सालमा आएर यो विश्व हिन्दु महासङ्घ 338 भनेर एउटा अर्को दर्ता भयो, त्यसै गरी 622 भनेर भक्तपुरमा अर्को दर्ता भयो, पोहोर मात्रै नेपाल विश्व हिन्दु महासङ्घ भनेर फेरि अर्को दर्ता भएको छ। दर्ता हुने क्रम बढ्दैछ र हामी एकता गर्नुपर्छ भनेर पनि भनिरहेका छौँ। एकता यो प्रक्रियामा 338 जुनसँग हामीले एकताको सहकार्यको लागि संवाद गरिरहेका छौँ। अझैसम्म लिखित रूपमा एकता भए पनि कार्यगत रूपमा अझै पनि यो कार्यान्वयनको रूपमा एकता भएको छैन र भर्खरै पोखरामा महाधिवेशन गरेर एकताको प्रस्ताव पनि पोखराबाट पारित गरेर आएको भन्ने हामीले सुन्नमा आएको छ। यद्यपि त्यो लिखित रूपमा हामीले पाइसकेका छैनौँ। र त्यो विश्व हिन्दु महासङ्घ 338 का कार्यवाहक अध्यक्ष धार्मिक अभियन्ता हाम्रो भरतराज पौडेलज्यूलाई म संक्षेपमा शुभकामना मन्तव्यका लागि हार्दिक आमन्त्रण गर्छु।
सभापति भेष्टभो नमो नमः। म सम्बोधनलाई यथा यसरी नै सम्बोधन गरेँ। सबै सम्मानित सभा र मञ्चमा रहेका सबैलाई नमन गरेँ। एकचोटि सबैले जय घोष गरौँ। वैदिक सनातन हिन्दू राष्ट्र नेपालको, गौ माताको, राष्ट्रिय पशुपतिनाथ भगवानको, मुक्तिनाथ भगवानको, बुद्ध भगवानको, ओमकार परिवारको, प्राणी मात्रको। वास्तवमा नेपालको आदि भूमि यही आवाजबाट अनादिकालदेखि यो आवाज समवेत स्वरमा आइरहेको छ। यो आवाजलाई बलात् रोक्न खोज्ने घटनावली 63 सालको जेठको 4 गते पुनर्स्थापित प्रतिनिधि सभाबाट अनायास अकारण अविवेकपूर्ण अदूरदर्शी ढङ्गले नालायकीपनले धर्मनिरपेक्षताको घोषणा गरेपछि 2072 सालको संविधान जारी गर्दा धर्मनिरपेक्ष राज्य हुनेछ भन्दै त्यसको परिभाषामा धर्मनिरपेक्षताको परिभाषामा सनातन घटनालाई सबभन्दा पहिला म खेद प्रकट गर्न चाहन्छु र त्यो प्रस्ताव हामीले खेद प्रकट गरी यो महासभा जान पनि म अपिल गर्न चाहन्छु। हरेक कार्यक्रममा हामीले धर्मनिष्ठालाई खेद प्रस्ताव पारित गर्ने, धर्मनिष्ठाको खारिज र धर्म परिवर्तनकारीलाई कठोर दण्डको व्यवस्थाको आवाज बुलन्द गरेर जानुपर्ने ऐतिहासिक कार्यभार हजुर हामी सबैको काममा आएको छ। यति कुरा निवेदन गर्दै जाँदा उद्घोषक मित्रले मलाई एउटा कुरामा सङ्केत गरिरहनु भएको छ, त्यो सङ्केतमा म अवश्य पनि आइपुग्नेछु। खास गरी विश्व हिन्दू महासंघ बाँसबारी नेपाल राष्ट्रिय समितिको 7औं राष्ट्रिय महासभा सम्पन्न भइरहेको आजको शुभारम्भ दिनमा यसको भव्यता साथ, यसको सभ्यता साथ, यसको दिव्यता साथ सम्पन्न होस् र हामी सबै ओमकार परिवारका धार्मिक सङ्घ संस्थाहरू, धार्मिक, सांस्कृतिक, सामाजिक संस्थाहरू विश्व हिन्दू महासंघको बाँसबारीको छाता सङ्गठनभित्र गोलबद्ध हुने एउटा रणनीतिका लागि राष्ट्रिय समितिले पनि पास गरोस् भन्ने म अपिल गर्न चाहन्छु। महासभाबाटै अपिल निर्णय गरिसकेको कुरोलाई त्यसलाई कार्यान्वयनमा लिएर जानका लागि कानुनी रूपमा, नैतिक रूपमा पनि सहज हुन्छ भन्ने कामका लागि म अपिल गर्न चाहन्छु। पृष्ठभूमिका सन्दर्भमा जेठको 11 र 12 गते पोखरामा सम्पन्न विश्व हिन्दू महासंघ कलङ्की, जो हामी यसरी दुईटा धारका रूपमा प्रमुख रूपमा रहेका केही अरू धार्मिक संस्था पनि दर्ताको प्रक्रियामा रहेका कुरा उद्घोषक मित्रले घोष गर्नुभएको तथा सङ्केत गर्नुभएको, शङ्काको छैन, सङ्केत गर्नुभएको छ कि हामीले त्यसभन्दा अगाडि काठमाडौँको महालक्ष्मी थानमा र बर्दघाटमा हाम्रा आजका सभाध्यक्षज्यू र डाक्टर रामचन्द्र अधिकारी विश्व हिन्दू महासंघ कलङ्कीका अध्यक्षको संयुक्त हामी सबैको नैतिक दबावबाट एकता भएर जाने जो सामूहिक सङ्कल्प र लिखित वचनबद्धता आएको हो, त्यो अहिलेसम्म कार्यान्वयन आएको पीडा हामी सबैभित्र छ भन्ने मलाई लाग्दछ।
जन्मघर त्यसलाई राख्यो मानेन। यिनीहरूले मेरो गरीब
त्यो कार्यान्वयनको कार्यविधि कहाँनिर अड्किएको छ भन्ने सन्दर्भमा हाम्रा आजका सभाध्यक्षज्यूको स्वास्थ्यले पनि एक वर्षको काममा ढिलासुस्ती भयो भन्ने मेरो विश्वास छ। र हामीले तथापि एकताका लागि विश्व हिन्दू महासंघ कलङ्कीको 3-3 वर्ष चाहिँ एकताका लागि चाहिँ अधिवेशन रोकिरहेको अवस्थामा कानुनी प्रावधानका दृष्टिकोणले बाध्यकारी अवस्थामा हामीले जुन 7औं राष्ट्रिय महासभा नै कलङ्कीको पनि विश्व हिन्दू महासंघको सम्पन्न हामीले पोखरामा गऱ्यौँ। बडे उत्साह साथ चालिसौँ हजार मान्छेको जनसहभागिता साथ देशका 62 भन्दा बढी जिल्लाका प्रतिनिधिहरूसहित सन्त महात्माहरूको आशीर्वादसहित राष्ट्रिय र अन्तर्राष्ट्रिय वक्ताहरूसहित सम्पन्न भएको छ। त्यसमा हामीले पास गरेका छौँ। निर्णय नम्बर 6 मा हामीले स्पष्टता साथ प्रस्तुत गरेका छौँ। तत्कालीन रूपमा म महासचिवका हैसियतले प्रस्ताव टेबल गरेको सगर्व अभिव्यक्ति म यहाँ दिन चाहन्छु र अहिले कार्यवाहक अध्यक्षको हैसियतले त्यस संस्थाबाट म अनुरोध गर्न चाहन्छु कि हामीले त्यो छैटौँ नम्बरमा निर्णय गरेका छौँ। विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिका वार्ता समितिमा तोकिनु भएको थियो डाक्टर शास्त्ररत्न पन्त र त्यसै गरी विश्व हिन्दू महासंघ राष्ट्रिय समितिको तर्फबाट हाम्रो आजका सभाध्यक्ष दुईजना प्रतिनिधि र हामीले दुईजना प्रतिनिधि गरेर 5 सदस्यीय एकता वार्ता समितिले जुन खालको दस्तावेज दियो त्यसमा हाम्रो आजको सभाध्यक्ष नीलप्रसाद भण्डारीजीले पनि सही गरिसक्नु भएको छ र अहिले पनि वर्तमानमा पनि फेरि अधिवेशनबाट अध्यक्ष निर्वाचित भएका डाक्टर रामचन्द्र अधिकारीजीले पनि सही गर्नुभएको छ। त्यसमा सहजकर्ताको रूपमा रहने क्रममा मैले पनि यहाँहरू चाँडो एकताका लागि अगाडि बढाउन भन्ने अगाडि निवेदन गर्ने सौभाग्य पाएको थिएँ र यस क्रममा हामीले पोखराको महाधिवेशनमा त्यो एकता वार्तालाई उच्च सम्मान प्रकट गर्ने निर्णय गरेका छौँ र यसलाई सम्पूर्ण किसिमले नयाँ चरणबाट कार्यान्वयन निर्णायक रूपमा लैजानका लागि अघि बढ्ने महाधिवेशनले चाहिँ निर्णय गर्दछ भनेर हामीले पास गरेको गौरवपूर्ण ऐतिहासिक निर्णय म यहाँ सुनाउन चाहन्छु। हामीलाई अब एकताका लागि, सहकार्यका लागि समझदारीदेखि बाहिर गएर यो राष्ट्रलाई पुनः हिन्दू राष्ट्र कायम गर्नका लागि हामीलाई यथोचित शक्ति प्राप्त हुन्छ भन्ने जस्तो विश्वास मलाई पनि लागेको छैन। त्यस क्रममा हामी प्रवृत्त छौँ। त्यस क्रममा आउने कुरालाई हामी हार्दिकता साथ यो महासभाले पनि निर्णय गरेर हामी तुरुन्तै अध्यक्ष सहितको टिममा एकता वार्ताका लागि तयार गरेर बसेको अवस्था छ। हामी वार्तामा बस्न आतुर छौँ, त्यसलाई कार्यान्वयनमा लैजाने कुराका लागि आतुर छौँ। जुन खालको भावना साथ एकताको सम्पूर्णले सहमति सम्पन्न भएको छ त्यही विधिमा टेकेर हामी एकतामा अगाडि बढ्न सक्छौँ। वास्तवमा ओमकार परिवारभित्र हामीले तीन किसिमले एकता, सहकार्य र समझदारीलाई अगाडि बढाउन पनि सक्दछौँ। एउटा पूर्ण रूपमा संस्थाको एउटा छाता सङ्गठनभित्र रहेर एकता गर्न सक्छौँ, त्यसमा सहकार्य गर्न सक्छौँ, त्यसमा समझदारी गर्न सक्छौँ भने साथसाथै हामीले संस्थागत रूपमा हाम्रो संस्थादेखि बाहिर रहेका अरू संस्थाहरूसँग पनि हामीले कार्यक्रमिक एकता, कार्यक्रमिक सहकार्य, कार्यक्रमिक रूपमा समझदारी गरेर सबै ओमकार परिवारलाई गोलबद्ध गर्ने ऐतिहासिक दायित्व विश्व हिन्दू महासंघको काममा छ। त्यो गरिमामय अस्तित्व बोध र जिम्मेवारी बोध हामीले लिन सक्यौँ भने यस्ता महासभाबाट गर्ने निर्णयहरू रूपमा यो एक वर्षका लागि विश्व हिन्दू महासंघ हामीले कलङ्कीको तर्फबाट देशव्यापी एउटा सङ्गठनको वर्ष भनेर महाधिवेशनबाट अर्थात् 7औं राष्ट्रिय महासभा निर्णय गरेका छौँ। यहाँहरूले पनि कमसेकम 1-2 वर्ष हामीले साङ्गठनिक वर्षका रूपमा निर्णय गर्न सक्नुभयो भने हामी सहकारी साथ अगाडि बढ्ने भन्दा एकता साथ अगाडि बढ्ने कामको जो सङ्कल्प लियो भनेर मैले निवेदन गरेको छु। सङ्गठन बिना, सङ्घीय शक्ति कलौ बिना, कलौयुग बिना हामीले धर्मनिष्ठावादीहरूलाई परास्त गर्न सक्ने अवस्था छैन। अर्को कुरा म निवेदन गर्न चाहन्छु कि हामी धार्मिक संस्थामा रहने पदाधिकारी साथीहरू, मैले मेरो अध्यक्षलाई पनि निवेदन गरेको छु, एउटा सभा मार्फत त्यसमा किनारा लगाउने सम्बोधन गरेर त्यसमा जानकारी दिनु भनिरहनु भएको छ। कमसेकम विश्व हिन्दु महासंघ अथवा हाम्रा जिम्मेवार धार्मिक संस्थाका पदाधिकारीहरू कुनै पार्टीको सङ्गठित सदस्य वा पदाधिकारी वा सक्रिय राजनीतिक नरहने हो भने हामी मेलमिलाप भएर अघि बढ्नलाई धेरै सजिलो हुने रहेछ। यहाँ राजनीतिक सन्दर्भका व्यक्तिहरू आउँदाखेरिमा हाम्रो विषयलाई विषयान्तर्गत बडा चटकी रूपमा चाहिँ हामीले प्रस्तुत गर्ने अनुभव राष्ट्रव्यापी रूपमा पाएका छौँ। भले आजका प्रमुख अतिथिले बडा राम्रो कुरा गरिजानु, म साधुवाद व्यक्त गर्न चाहन्छु उहाँ यहाँ नभए पनि। तथापि हामीहरू नामका लागि वैदिक सनातन हिन्दू राष्ट्र नेपालको अनादिकालदेखि अखण्डित रहेको हाम्रो पहिचान, अस्तित्व, हाम्रो जीवन दर्शन, हाम्रो मौलिकतामाथि खलबल आउने गरीको नाम धर्मनिष्ठा हामीलाई चाहिँदैन, चाहिँदैन, चाहिँदैन। धर्मनिष्ठा मुर्दाबाद भनेर म भन्न चाहन्छु धार्मिक संस्थाको तर्फबाट पनि। यस अर्थमा धर्मनिष्ठालाई पोषित हुने गरी कुनै आवाजहरू हाम्रा धार्मिक संस्थाका अधिवेशनहरूमा, सभाहरूमा, गोष्ठीहरूमा नआउन् म अपिल गर्न चाहन्छु। म बिसाउने बेलामा छु। वास्तवमा भन्ने हो भने धर्मनिरपेक्षताले हामीलाई देशव्यापी रूपमा अत्यन्तै आक्रामक ढङ्गले आक्रमण गरिरहेको छ। हाम्रो ओमकार परिवारका मानिसहरूले खास गरी हामी धार्मिक संस्थाहरूको एकताको अभावमा, खास गरी रूढिवादी अन्धविश्वासका कतिपय कुराहरूमा सुधारात्मक आन्दोलन पनि हामी आफैभित्रबाट लैजानुपर्ने ऐतिहासिक दायित्व हामीसँग छ। यस अर्थमा हामीले आफूलाई सुधारात्मक रूपमा पनि सबैले लिएर जाने प्रण गरौँ भन्ने निवेदन गर्न चाहन्छु। र पाँचौँ बुँदामा म निवेदन एउटा गरेर म बिदा हुन चाहन्छु कि हामीले नेपालको हिजोको हिन्दू राष्ट्र र आजको हिन्दू राष्ट्र कस्तो हुने भन्ने सन्दर्भमा धेरै खालको भ्रम स्वदेशी षड्यन्त्रबाट विदेशी षड्यन्त्रबाट सिर्जना गरिरहेको छ। 2063 सालदेखि 65 सालसम्म यो राष्ट्र हिन्दू राष्ट्र खतम गरे पनि राष्ट्र संस्था यथावत राखिएको थियो। 4 गते धर्मनिष्ठा घोषणा भएपछि मङ्सिरको 27, 28 र 29 गते कार्यक्रम सञ्चालक म नै रहने निमित्त पात्र बनेको थिएँ। अहिलेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा दसौँ हजार मान्छे लागेर धर्मनिष्ठाको लागि हामीले प्रतिवाद गर्दाखेरिमा हामीले भनेका थियौँ कि जबसम्म हिन्दू राष्ट्र रहँदैन यो राष्ट्र संस्था रहने अवस्था छैन। भएका राजाले पनि हिन्दू राष्ट्रका लागि आवाज दिनु पर्यो, हिन्दू राष्ट्रको लागि आवाज दिन सकिएन भने यो राष्ट्र संस्था फ्याँकिनेछ भनेर हामी त्यो बेला पनि उद्घोष गरेका थियौँ। त्यसैले हामीले हाम्रो हिन्दू राष्ट्रको निम्ति जमिन नै आज समस्यामा परेको अवस्थामा हामीले लिनुपर्ने अख्तियारीको बाटो के हो, गम्भीरता साथ यो महाधिवेशनले चिन्तन गरोस्। खास गरी जमिन सुरक्षित छ, हिन्दू राष्ट्रको जमिन सुरक्षित छ भने त्यहाँ हामी अमृत रोपौँला, निबुवा रोपौँला, विष रोपौँला, त्यसमा संवैधानिक वा अलगकारी राष्ट्र राख्ने नराख्ने निर्णय गरौँला। अहिले हामीले एक लभ्य भक्तिका साथ, निर्दिष्ट लक्ष्यका साथ, अर्जुन दृष्टिका साथ हामीले हिन्दू राष्ट्र नेपाल कायम गर्ने सङ्कल्पका साथ अगाडि बढ्न म अपिल गर्न चाहन्छु। यसो गर्न सक्यौँ भने सन्निकट भविष्यमा धर्मनिष्ठाको खारेजी हुनेछ र धर्म परिवर्तनकारीले कठोर दण्डको व्यवस्था हुनेछ। यो देशको राजनीतिक रूपमा अपरिपक्व नेतृत्वलाई झापड हुनेछ र हामी दिग्विजयी भएर हिन्दूहरू अगाडि बढ्नेछौँ। त्यसैले हिन्दूहरू पराजित मानसिकता लिएर होइन, बडो उत्साहित भएर, मनोबल बढाएर, आत्मबल बढाएर, विचारवान भएर, विवेकवान भएर, हामी तेजस्वी भएर हाम्रो लक्ष्यप्रति अर्जुन दृष्टि राखेर अगाडि बढौँ भन्ने निवेदन गर्दै हामीले इतिहास निर्माण गर्नु छ। इतिहास निर्माणका लागि मैले दुईटा पद्य प्रस्तुत गरेर म उदेर हुने अनुमति चाहन्छु। इतिहास निर्माण गरौँ, मेरा कविताका दुईटा पंक्तिहरू, दुईटा श्लोकहरू। बोल्छन् रे इतिहासका हरफले तिम्रै सुनौला कुरा, बोल्छन् रे इतिहासका हरफले तिम्रै सुनौला कुरा, रित्तो कागज आश गर्छ पछि रे थप्नै छ नौला कुरा। प्यारो स्वर्णिम वर्तमान युगको रेखा खिची सुन्दर, पार्ने शक्ति विशेष एक तिमी नै, अर्को भनौ को छ र। तिम्रो मात्र होइन समस्त विश्वभरको कल्याणको चिन्तन साँच्चै गर्न सक्यौ भने हृदयको दैलो उघारिकन। लाची।
आदरणीय भरतराज पौडेलज्यू। म आसन ग्रहणका लागि नेपाल मारवाडी सङ्घ चितवनका अध्यक्ष आदरणीय दिनेश राठीज्यू, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय दिनेश राठीज्यू, त्यसै गरी समाजसेवी साहित्यकार आदरणीय केदारनाथ खनालज्यू, त्यसै गरी महेश सन्यास आश्रम गुरुकुलका प्रतिनिधि एवं हाम्रा जिल्ला अध्यक्ष आदरणीय मकवानपुर जिल्ला अध्यक्ष आदरणीय रामप्रसाद सुवेदीज्यू, उहाँहरूलाई म आसन ग्रहणका लागि अनुरोध गरेँ। त्यसै गरी देवविराट क्षेत्र विकास समितिका निवर्तमान सदस्य एवं सनातन संस्कृति समाज नेपालका केन्द्रीय सदस्य सोमनाथ अधिकारीज्यूलाई पनि म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी कृष्ण प्रणामी धर्म धामका आदरणीय महाराजज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब म शुभकामना मन्तव्यका लागि, संक्षिप्त शुभकामना मन्तव्यका लागि आदरणीय हरिशङ्कर परियारज्यूलाई हार्दिक निवेदन गरेँ।